आदरणीय दर्शक एवं श्रोतावृन्द, यहाँहरू सबैलाई नमस्कार छ। आज म एउटा विशेष समाचार लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो समाचार थोरै मानिसहरूले मात्र आजसम्म सुन्न पाएको समाचारहरूमध्येको एउटा हो। यो रहस्यमय समाचार पनि छ। यो अत्यन्त महत्त्वपूर्ण पनि रहेको छ। यसलाई स्किप नगरी अन्तिम समयसम्म सुन्नुहोला। मसानकाली चोक, जहाँ राजपरिवारलाई गोप्य रूपमा जलाइन्थ्यो। काठमाडौँको प्राचीन हनुमान ढोका राजदरबारभित्रको कँडेल चोकभित्र जनसाधारणका लागि प्रवेश निषेध गरिएका धेरै चोकहरूमध्ये एउटा अत्यन्त गोप्य चोक हो मसानकाली चोक। दरबारको मूल ढोकाबाट प्रवेश गर्ने बित्तिकै ठूलो आयतकार नासल चोकमा पुगिन्छ भने त्यहाँबाट पश्चिमतर्फ कँडेल चोक र त्यहाँबाट पनि भित्र पश्चिमतर्फ नै मसानकाली चोक रहेको छ। हनुमान ढोकामा पूर्व राजाहरू त्रिभुवन, महेन्द्र र वीरेन्द्रका नामबाट सञ्चालित तीनवटा सङ्ग्रहालयहरूमा पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरूले कँडेल चोकसम्म माथि झ्यालबाट देख्न पाएका हुन सक्छन्, तर त्यसको पनि पश्चिमतर्फ भित्रपट्टि सधैँ बन्द अवस्थामा राखिने गरिएको मसानकाली चोक भने कतैबाट देखिन सकिने ठाउँमा छैन। राजाको प्रत्यक्ष शासनमा चलाइने गरेको पञ्चायती व्यवस्थामा केही सीमित इतिहासका अध्येताले राजदरबारको स्वीकृति लिएर त्यहाँभित्रका केही तथ्य प्रकाशनमा ल्याएका थिए। त्यसमध्येका एक प्रमुख व्यक्ति गौतम वज्राचार्य हुनुहुन्थ्यो। 2030 को दशक सुरुमै उहाँको हनुमान ढोका राजदरबार पुस्तक प्रकाशनमा आएको हो। त्यसमा पनि उहाँले मसानकाली चोकबारे विस्तृतमा लेख्नुभएको वा स्पष्ट तस्बिर प्रकाशनमा ल्याउनु भएको थिएन। सर्वसाधारणका लागि रहस्यमयी रहँदै आएको मसानकाली चोक वास्तवमा राजदरबारभित्रै हत्या गरिएका वा कुनै महामारीका कारण मृत्यु भएका साथै सर्वसाधारणलाई जानकारी गराउन नहुने विभिन्न कारणले प्राण त्यागेका राजपरिवारका सदस्यहरूका लास जलाउने चोक थियो भन्ने कुरामा इतिहासकारहरू एकमत छन्। त्यसैले पनि त्यस चोक राजदरबार नारायणहिटी सरेपछिका दिनहरूमा बन्द रहने गरेको थियो भन्न सकिन्छ। 2058 साल जेठ 19 गते नारायणहिटी राजदरबारमा भएको हत्याकाण्डभन्दा केही महिना अघि त्यस चोकबारे जिज्ञासा राख्दै निरीक्षण गर्ने अनुरोध गर्दै तत्कालीन अवस्थामा त्यहाँको हेरचाह अड्डाका प्रमुख रहनुभएका तेजरत्न ताम्राकार कहाँ पुग्दा प्राप्त पहिलो प्रतिक्रिया थियो, राजदरबारबाट अनुमति लिएर आउनुहोस्। पटक पटक अनुरोध गरेपछि उहाँले बाहिर हल्ला गर्न नपाइने र फोटो खिच्न नपाइने शर्तमा आफ्नै साथमा हामीलाई मसानकाली चोक हेर्न दिनुभएको थियो। त्यसबेला कान्तिपुर राष्ट्रिय दैनिकमा साप्ताहिक रूपमा हनुमान ढोका राजदरबारका विविध पक्षबारे लेख्ने गरिरहनुभएका अग्रज पत्रकार अशोक श्रेष्ठ र चित्र कलाकार एकाराम सिंह साथै अन्य केही साथीहरूका साथ मसानकाली चोकमा प्रवेश गर्दा हामीलाई साँच्चै सुनसान र डरलाग्दो मसानमै पुगेको महसुस भएको थियो। चारैतिर कलात्मक आँखी झ्यालहरू रहेर पनि कहिल्यै सफा नगरिएका धुलाम्मे काठ, बाँस साथै इँटाका थुप्राहरू जताततै अस्तव्यस्त, झारपात उम्रिएको, कहिल्यै सफा नगरिएको जस्तो देखिने चोकको बीचमा सानो दुई तले मसानकालीको मन्दिर, त्यसको अगाडि एउटा इनार र एउटा अग्लो रुख मात्रै थियो। हामी सिधै मसानकाली मन्दिरमा गयौँ। त्यहाँ धेरै अघिदेखि पूजा नगरिएको जस्तो देखिन्थ्यो। सानो आकारमा भए पनि मसानकालीको मूर्ति आफ्ना अवयव साथै हात हतियार सहितको आकृतिमा थियो। इनारभित्र हेर्दा पानी गहिरो र स्थिर थियो। भन्ने गरिएको थियो कि गोप्य रूपमा राजपरिवारका सदस्यहरूको दाह संस्कार गरिएपछि खरानी त्यसै इनारमा खसालेर बगाइन्थ्यो। रोचक कुरो त के थियो भने त्यस इनार बाहिरबाट हेर्दा स्थिर देखिए पनि भित्री रूपमा पानी दक्षिण पश्चिमतर्फ बगिरहेको हुन्थ्यो र त्यो पानी विष्णुमती नदीमा गएर मिसिन पुग्छ भन्ने गरिन्थ्यो। रुख हनुमान ढोका पुगेका जो कसैले महादेव पार्वती डबलीतर्फबाट देखिने गरी अग्लिएको थियो, जुन अहिले पनि देख्न सकिन्छ। त्यस रुखबारे पनि आश्चर्यजनक कुरा भन्ने गरिएको छ कि जतिसुकै हावा आए पनि त्यसबाट झर्ने पातहरू मसानकाली चोकभित्रै झर्दछ। बाहिर सडकतर्फ एक पात पनि झरेको देखिँदैन। वास्तवमै त्यस रुखबाट झरेका पातहरू कहिल्यै सडकतर्फ देखिएको छैन भन्ने अनुभवी वीरेन्द्र भक्त श्रेष्ठको भनाइ थियो। देशमा गणतान्त्रिक अवस्था आएपछि र खास गरी 2072 सालको वैशाख 12 गते विनाशकारी भूकम्पले क्षति पुर्याएपछि हनुमान ढोका राजदरबारका धेरै संरचनाहरूमा मर्मत र सरसफाई गरिएका छन्। त्यस क्रममा धेरै संरचनाहरू नयाँ स्वरूपमा देखिएका छन्, तर गोप्य रूपमा रहेको मसानकाली चोकबारे सत्य तथ्य अझै सर्वसाधारणको जानकारी र पहुँचभन्दा टाढै छ। यदि त्यसलाई नयाँ ढङ्गबाट अध्ययन र अनुसन्धान गर्न दिने हो भने धेरै ऐतिहासिक तथ्य र घटनाहरू प्रकाशमा आउने तर्फ कार्य गर्न सम्बन्धित निकायहरू उदार हुन सकेका छैनन्। बडा दशैं चाड नजिकैपछि काठमाडौँको पुरानो मल्लकालीन राजदरबार रहेको हनुमान ढोका क्षेत्र र त्यस परिसरमा रहेको अग्लो तलेजु मन्दिर लगायत त्यहाँका कैयौँ गोप्य पुरातात्विक तथा सांस्कृतिक सम्पदाहरूको पनि स्वाभाविक रूपमा चर्चा हुने गर्दछ। त्यहाँभित्र रहेका सयौँ सांस्कृतिक साथै पुरातात्विक सम्पदाहरू अझै देशवासीका लागि अध्ययन गर्न बाँकी अवस्थामै छन्। वर्षको एक दिन दशैंको महानवमीका दिन मात्रै सर्वसाधारणका लागि दर्शनका लागि खोल्ने गरिएको कारण त्यस दिन दिनभरि अत्यन्तै भिड हुने गरेको तलेजु मन्दिर यस वर्ष कोरोना भाइरसको महामारीका कारण नखुल्ने निश्चित जस्तै छ। केही अति आवश्यक विधि र विधान पुरा गर्न सीमित पुजारी र गुथियारहरूका लागि मात्रै खोलेर सर्वसाधारणका लागि बाहिरबाटै दर्शन गर्ने व्यवस्था मिलाउनु पर्ने अवस्था छ। इतिहासमा वंशावलीका आधारमा मिथिलाका कर्णाटवंशी राजा नान्यदेव आत्मरक्षाका लागि काभ्रेको बाटो हुँदै भक्तपुर पुग्दा आफ्ना कुलदेवी तलेजु भवानी साथै ल्याएका थिए भनेर पढाइने गरिएको छ। त्यसै देवीलाई पछि काठमाडौँमा पनि ल्याइएको थियो। मल्ल राजा प्रताप मल्लले भव्य र विशाल मन्दिर बनाएर वर्तमान स्वरूपमा ल्याउनुका साथै त्यहाँ सुनको तुलादान समेत गरिएको प्रमाणसहित नेपाल सम्वत 784 को पौभाका रूपमा चित्र प्रकाशित छ, जुन अहिले फ्रान्स पेरिसको एउटा म्युजियममा रहेको भनिन्छ। त्यसपछिका शासकहरूले पनि तलेजुलाई आराध्य कुलदेवीको रूपमा सम्मान दिएर बेला बखत जीर्णोद्धार गर्दै आएका धेरै प्रमाणहरू पाइएका छन्। हत्या गरिएका राजा वीरेन्द्रले तलेजु मन्दिर पूर्ण रूपमै जीर्णोद्धार गर्ने योजना बनाएका भए पनि त्यसलाई पुरा गर्न नपाउँदै नारायणहिटी हत्याकाण्ड भएर वंशनाश हुन पुग्यो। त्यसपछि राजा हुनुभएका ज्ञानेन्द्रले तलेजु मन्दिरको माथिल्लो तलासम्म सरसफाई गराएर केही महत्त्वपूर्ण भागको जीर्णोद्धार गराउनु भएको थियो। केही निश्चित पुजारीले नित्य पूजा गर्दै आएका साथै रात दिन सेनाको कडा पहराभित्र रहेको तलेजुमा वर्षको एक दिन पनि हिन्दूहरूका लागि मात्रै प्रवेश दिने गरिएको छ भने तस्बिर लिन पनि प्रतिबन्ध गरिएको छ। यसै कारण तलेजु र दरबार क्षेत्रप्रति आम मानिसमा अत्यन्तै चासो हुनु स्वाभाविक हो। तलेजुको पश्चिमतर्फ रहेको मूल ढोकाबाट प्रवेश गरेपछि ऐतिहासिक भव्य त्रिशूल चोकमा पुगिन्छ। त्यहाँबाट उत्तरतर्फ हेर्दा अग्ला 11 फलकहरूमा माथि ठडिएको तलेजु मन्दिर भेटिन्छ। त्यसको चारैतर्फ काष्ठकलाको अनुपम उदाहरण बनेको पञ्चमुखी हनुमानको गोलो पाँच तले मन्दिर, अन्य विभिन्न काष्ठकलाका सम्पदाहरू, तीनवटा अग्ला अग्ला ढुङ्गे स्मारकमाथि सुनका मूर्तिहरू, सिंह लगायत कलाकृतिबीच प्रताप मल्लको स्पष्ट पढ्न सकिने अभिलेखहरू रहेका छन्। तीमध्ये एउटा पछाडितर्फ ढल्किसकेको छ। हेर्दै अनुमान गर्न सकिन्छ कि त्यो ठाउँ कुनै समय राज्यका तर्फबाट युद्धको तयारी गर्ने स्थान हो। त्यहाँ रहेको अग्लो रुखको फेद हुँदै तलेजु मन्दिरमाथि उक्लँदा देखिने ऐतिहासिक कलाकृतिहरू म्युजियममा हेर्दा जस्तै राम्ररी पाइला पाइलामा भेटिन्छन्। त्यस्ता कलाकृतिलाई अधिकांशले दशैंको भिडभाड र पूजाआजाको चटारोको कारण उत्सुकता भएर पनि देख्न पाएनन् भन्नेहरू धेरै छन्। त्यसकारण केही गम्भीर मानिसहरूले मात्र राम्ररी हेरेका पाइन्छन्, तर तस्बिर लिन नदिने हुँदा बाहिर त्यति प्रचारमा आएको देखिँदैन। तलेजु मन्दिर उक्लँदा बीचमा एउटा ऐतिहासिक जधुँ रहेको छ, जसलाई हिजो आजका भाषणमा भन्नुपर्दा पानीको ट्याङ्की भन्न सकिन्छ। त्यसैले गर्दा कुनै समय त्यहाँ पुग्ने गरेका दर्शनार्थीहरूका लागि पानी पिउने व्यवस्था मन्दिरमाथि पनि राम्रै गरिएको अनुमान गर्न सकिन्छ। त्यहाँबाट तलेजु मन्दिरको चारैतर्फ जति हेरे पनि नपुग्ने भव्य पाकेको इँटाका मृत्तिका कला टेराकोटाका ढोकाहरू देख्न सकिन्छ, जुन संसारमै दुर्लभ भनेर विज्ञहरूले भन्ने गरेका छन्। त्यसैगरी त्यहाँ रहेका ससाना मन्दिरहरूमा राखिएका टुँडालहरू पनि त्यत्तिकै आकर्षक देखिन्छन्। आश्चर्यजनक कुरा त के छ भने कहिल्यै कोही नपुग्ने त्यस्तो मन्दिरभित्रका मूर्तिहरू पनि फुटाइएका छन्। त्यसो कसरी हुन्छ भन्ने प्रश्नमा त्यहाँका सम्बन्धितहरूले बाँदरहरूले फुटाउने गरेको भन्ने गरेका छन्।
यस प्रकार हनुमान ढोका र तलेजुभित्र हेर्न सकिने र बुझ्न सकिने इतिहास, संस्कृति, कला र लिपिसित सम्बन्धित सम्पदाहरू धेरै छन्, जसलाई सम्बन्धित विषयमा पनि रुचि राख्नेहरूले क्रमशः अनुशीलनपछि प्रकाशमा ल्याउन सक्छन्। यो लेखलाई असोज 30, 2077मा अपडेट गरिएको छ। यो लेख उज्यालोमा कार्यरत कुमार रञ्जितले 3 दशकदेखि आफ्ना तथ्यहरू समेटेर यो लेख तयार पार्नुभएको। कुमार रञ्जित एक संस्कृतिकर्मी हुनुहुन्छ, एक सफल सर्जक हुनुहुन्छ। उहाँले विभिन्न कला संस्कृतिको बारेमा अध्ययन 3 दशकदेखि गर्दै आउनुभएको छ। कुमार रञ्जित सरलाई पनि यो लेखको लागि धेरै धेरै धन्यवाद छ। उज्यालो अनलाइन पत्रिकामा यो लेख प्रकाशित भएको छ। यो लेख, यो समाचार यहाँहरूलाई कस्तो लाग्छ सुनेर प्रतिक्रिया व्यक्त गरिदिनुहोला। यतिखेरसम्म धैर्यताका साथ सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।